दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकबाट सुरु गरौँ। सबैभन्दा पहिला दर्शक महानुभावहरू, निर्वाचन अपडेट लिएर उपस्थित भएका छौँ। निर्वाचन अपडेटमा कहाँ कहाँ कुन कुन नेताको पत्ता साफ भयो, किन यसरी हाबी भयो त राष्ट्रिय स्वतन्त्र पार्टी देशभरि, यसबारे विशेष रिपोर्ट छ। केपी शर्मा ओली, शङ्कर पोखरेल, ईश्वर पोखरेल, केपी शर्मा ओली लगायत पुराना दलका नेताहरू कुन कुन नेताहरूको पत्ता साफ भयो त, यसबारे विशेष रिपोर्ट छ। झापा 5मा बालेन्द्र शाह निर्वाचित, अन्तत घोषणा गर्न बाँकी, 17,000 भोट गर्न बाँकी हुँदा केपी शर्मा ओली 40,500 भोटले पछाडि। अध्यक्ष ओलीसहित नेकपा एमालेका यी 11 पदाधिकारी 5 वर्षसम्म संसदमा जान नपाउने। रेणु दाहाललाई 38,000 भोटले पछाडि गर्दै सोभिता गौतमको शानदार जित। 3 पटकसम्म जनताले बहिष्कार गरेपछि अवसरवादी रविन्द्र मिश्राले छोडे दलीय राजनीतिक। दाङ क्षेत्र नम्बर 2मा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल 28,293 मतान्तरले पराजित। रौतहट 1मा माधव कुमार नेपाललाई हराउँदै रासपाका चौधरी भए विजय। तनहुँ 1बाट डाक्टर स्वर्णिम वाग्ले निर्वाचित। चितवन 3मा सोभिता गौतमको अत्याधिक मतबाटै निर्वाचित। यसबारे पनि महत्त्वपूर्ण जानकारी। रेणु दाहालले भनिन्, सुनामीको लहरमा पहाडी पनि विश्वास गरेर मतदान गर्ने मतदाताप्रति ऋणी छु। 5 महिला सांसद पुग्ने निश्चित, अन्य क्षेत्रमा पनि अग्रता। भक्तपुर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री भारी मतान्तरले विजयी। गुल्मी क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका सागर ढकाल 10,000 भन्दा बढी मतले अगाडि। गुल्मी 2मा रासपाका गोविन्द पन्थी विजय। नेकपा एमालेका गोकर्ण मिश्र भए पराजित। यसबारे पनि विशेष रिपोर्ट छ। यी चारजना जसले 50,000 भन्दा बढी मत ल्याएर विजयी भए, लेखजनको सबैभन्दा धेरै मत। बागलुङका दुवै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजय। जेनजी आन्दोलन जाँचबुझ प्रतिवेदन बुझाउने तीव्र तयारी। परम्परागत दलहरूले विरासत जोगाउन नसक्दा देशभर राष्ट्रिय स्वतन्त्र पार्टीको लहर। मेरो प्रतिस्पर्धा कुशासन र भ्रष्टाचारीसँग भएको डीपी अर्यालको टिप्पणी। समानुपातिकतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एकपक्षीय अग्रता। नेपाली काङ्ग्रेस दोस्रो स्थानमा, नेकपा एमालेलाई तेस्रो मत। विजयी भएपछि रवि लामिछानेले भने, नागरिकसँग गरेका बाचा पूरा गरेर र सम्हालिएर अगाडि जान्छौँ। रूपन्देही क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीका लेखजङ थापाले तोडे रेकर्ड, बने सबैभन्दा धेरै मत ल्याउने र मतान्तरसहित जित हासिल पार्ने नेता। राष्ट्रिय स्वतन्त्र पार्टीको जितको लहरले छोएन जुम्लालाई। राप्रपाका ज्ञानेन्द्रसँग विनिता भारी मतले पछाडि। राष्ट्रिय स्वतन्त्र पार्टी हालसम्म 34 स्थानमा विजयी हुँदा नेपाली काङ्ग्रेस 5 र नेकपा एमाले 2 स्थानमा सीमित। झापा क्षेत्र नम्बर 5बाट बालेन्द्र शाह निर्वाचित। केपी शर्मा ओलीको लज्जास्पद हार। झापामा सधैँको लागि सकियो नेकपा एमाले। भक्तपुर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक जित। नेमकिपाको किल्ला पनि भत्कियो। सुदन गुरुङ उम्मेद्वार रहेको गोर्खा 1मा मतगणना सुरु। र दर्शक महानुभावहरू, शिशिर खनालले भन्छन्, विजय र्याली र सिन्दुर जात्रा गर्दिन, अब काममा लाग्ने हो। जनभावना अनुसार काम गर्ने रविको भनाई। चितवन 1मा राष्ट्रिय स्वतन्त्र पार्टीको हरि ढकाल अगाडि, के छ त त्यहाँको स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। पूर्व अर्थमन्त्रीहरूमा वर्षमान पुन अनन्त बाहेक अरू सबै जोखिममा, चुनावी प्रतिस्पर्धामा निकै पछाडि। र दर्शक महानुभावहरू, सभापति गगन कुमार थापा 6000 भन्दा बढी मतले पछाडि। बढारिए नेकपा एमालेका अधिकांश अराजक नेता। राष्ट्रिय स्वतन्त्र पार्टी 35 सिटमा विजयी, 6 सिट जितेको नेपाली काङ्ग्रेस दोस्रो स्थानमा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो खबर नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको लज्जास्पद हार भएको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, झापा क्षेत्र नम्बर 5मा बालेन्द्र शाह निर्वाचित भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत झापा क्षेत्र नम्बर 5मा मतगणना जारी रहँदा रहँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार बालेन्द्र शाह निर्वाचित भएका छन्। यद्यपि मतगणना सकिएको छैन, तर गन्न बाँकी भोटभन्दा बालेन्द्र शाह बालेनले केपी शर्मा ओलीसँग बनाएको अन्तर बढी हुँदा बालेन्द्र शाह बालेनले जित निकालेका हुन्। शनिबार दिउँसो 2:10 बजेसम्मको मत परिणाम अनुसार कुल 1,06,372 मत खसेको मध्ये 88,441 मत गणना भइसकेको छ। हालसम्मको मत परिणाम अनुसार बालेन्द्र शाह बालेनले 55,934 मत प्राप्त गरिसकेका छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 15,409 मत ल्याएका छन्। यससँगै बालेन्द्र शाहले ओलीभन्दा 40,525 मतको अग्रता बनाएका छन्। यस्तै नेपाली काङ्ग्रेसकी मन्धरा चिमरियाले 1,513 मत पाउँदा नेपाल कम्युनिस्ट पार्टीका रञ्जित तामाङले 1,264 मत र सर्वसांस्कृतिक पार्टीका समीर तामाङले 8,519 मत प्राप्त गरेका छन्। अहिलेसम्मको मतगणना अनुसार 17,931 मतगणना हुन बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बढारिएसँगै नेकपा एमालेका अधिकांश अराजक नेताहरू पनि बढारिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा प्रत्यक्षतर्फ निर्वाचन लडेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसहित 10 पदाधिकारी आगामी 5 वर्ष सांसदको कार्यालय अर्थात् सांसदभित्र छिर्न नपाउने गरी बढारिएका छन्। दर्शक महानुभावहरू, एमालेका 19 पदाधिकारी मध्ये अध्यक्ष केपी शर्मा ओलीसहित 11 जना पदाधिकारी प्रत्यक्षतर्फ निर्वाचित लडेका थिए। झापामा अध्यक्ष केपी शर्मा ओली झापाबाट, उपाध्यक्षहरू विष्णु पौडेल रूपन्देही 2बाट, पृथ्वी सुब्बा गुरुङ लङजुम र गोकर्ण विष्ट गुल्मी 2बाट निर्वाचन लडेका थिए। त्यस्तै महासचिव शङ्कर पोखरेल दाङ क्षेत्र नम्बर 2बाट, उपमहासचिवहरू रघुवीर महासेठ धनुषा 4 र लेखराज भट्ट कैलाली 4बाट चुनाव लडेका थिए भने सचिवहरू महेश बस्नेत भक्तपुर क्षेत्र नम्बर 2बाट, शेरधन राई भोजपुर, राजन भट्टराई काठमाडौँ 4 र भानुभक्त ढकाल तेह्रथुमबाट निर्वाचन लडेका थिए। उपाध्यक्ष रामबहादुर थापा बादल समानुपातिक सूचीमा रहेका छन् भने अर्का उपाध्यक्ष रघुजी पन्त कुनै पनि निर्वाचन लडेका छैनन्। त्यस्तै सचिव पदमा अर्याल समानुपातिक सूचीमा रहँदा एमलाल कणेल कर्णालीका मुख्यमन्त्री रहेका छन्। यसैबीच दर्शक महानुभावहरू, छविलाल विश्वकर्मा, खगराज अधिकारी निर्वाचन लडेका छैनन्। यसैबीच अर्का महासचिव हिक्मत कार्की पनि कोशीका मुख्यमन्त्री भएकाले निर्वाचन लडेका छैनन्। प्रत्यक्ष निर्वाचन लडेका पदाधिकारी मध्ये अध्यक्ष ओली केपी शर्मा ओली झापा 5मा रासपाका वरिष्ठ नेता बालेन्द्र शाहसँगै धेरै मतान्तरले पछि परेका उनी हार निश्चित भइसकेको छ। दर्शक महानुभावहरू, यसैबीच यता चितवन 3मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सविता गौतम अहिलेसम्मकै सर्वाधिक मतका साथ विजेता भएकी छन्। 1,03,000 मत खसेको, 1,00,003 मत खसेको चितवन 3मा गौतम 59,277 मतका साथ विजयी भएकी हुन्। नेकपाकी उम्मेद्वार रेणु दाहालले 20,615 मत ल्याउँदा गौतम 38,662 मतान्तरसहित निर्वाचित भएकी हुन्। चितवन 3मा नेपाली काङ्ग्रेस र नेकपा एमाले जनमत समेत जोगाउन सकेन। नेपाली काङ्ग्रेसका टेकप्रसाद गुरुङ 8,344 मतका साथ तेस्रो स्थानमा भए भने नेकपा एमालेका शङ्कर राज थपलिया 5,004 मत ल्याएका छन्। गुरुङ र थपलिया दुवैको जनमत जफत भइदिएको छ। यसपालि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले धेरै नेपाली काङ्ग्रेस र नेकपा एमालेका जमानत जफत गरिदिएका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले तनहुँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईलाई 21,809 मत अन्तरले पछाडि पार्दै वाग्ले विजयी भएका हुन्। वाग्लेले 38,040 मत पाउँदा भट्टराईले 16,231 मत पाएका छन्। यसैगरी नेकपा एमालेका उम्मेद्वार भगवती नेउपानेले 5,830 मत र नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार विद्यानाथ ढकालले 2,393 मत पाएका छन्। वाग्ले उक्त निर्वाचन क्षेत्रबाट यसअघि पनि निर्वाचित भएका थिए। रामचन्द्र पौडेल राष्ट्रपति भएपछि सो क्षेत्रमा उपनिर्वाचन भएको थियो। दर्शक महानुभावहरू, हालसम्मको निर्वाचन परिणाम हेर्ने हो भने 5 महिला सांसद पुग्ने निश्चित भइसकेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट उम्मेद्वार बनेकी रेणु दाहालले सुनामीको लहरमा पनि विश्वास गरेर मतदान गर्ने मतदाताप्रति ऋणी रहेको बताएकी छन्।
अन्य क्षेत्रमा पनि अग्रता लिइराखेको अवस्था छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणनामा हालसम्म 5 स्थानमा महिला उम्मेद्वार विजयी भएका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित भएपछि दाहालले यस्तो धारणा व्यक्त गरेकी हुन्।
निर्वाचन आयोगका अनुसार काठमाडौँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रन्जु नेउपाने 15,455 मत प्राप्त सहित विजयी भएकी छन्।
मैले कामद्वारा तपाईहरूको मत मन जित्ने जिते, तर मत जित्न सकिन उनले बताएकी छन्। म जित्नेमा सविता गौतमलाई धेरै धेरै बधाई भन्न चाहन्छु।
साथै मोरङ 6मा राष्ट्रिय स्वतन्त्र पार्टीकै रुबिना आचार्य। दर्शक महानुभावहरू, मत लिएर उनले निर्वाचित भएकी छन्।
दाहालले फेसबुकमा स्ट्याटस लेखेका छन्, प्रिय चितवनवासीको मत पक्कै खेर जाने छैन।
दर्शक महानुभावहरू, दैलेख निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई हराउँदै उनले विजयी भएकी थिइन्।
आगामी दिनमा कामद्वारा जनतामा खुसियाली र चितवनको थप विकास र समृद्धिका लागि शुभकामना व्यक्त गर्दछु। यो चुनावको मतदानहरूप्रति म ऋणी छु।
यसैबीच यता जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीकी अर्की नेत्री सोभिता गौतम पनि चितवन 3बाट निर्वाचित भएकी छिन्।
तपाईँहरूको यो गुण मैले कहिले बिर्सिने छैन, उनले बताएकी छिन्।
आयोगका अनुसार हालसम्म 45 स्थानमा नतिजा सार्वजनिक भएको छ। पहिलो हुने निर्वाचित प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ कुल 165 निर्वाचन क्षेत्रमध्ये हाल 118 स्थानमा मतगणना जारी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भक्तपुर क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री भारी मतान्तरले विजयी भएका छन्। यससँगै नेकपा एमालेका अराजक नेता भनेर चिनिने महेश बस्नेत पराजित भएका छन्। हरेक निर्वाचनमा नयाँ अनुहार निर्वाचित गर्ने भक्तपुर 2ले उम्मेद्वारसँगै यसपटक भने दल र दल पनि नयाँ रोजेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार राजीव खत्री भक्तपुर 2 मा भारी मतान्तरले विजयी भएका छन्। रासपाका खत्री 42,334 मतसहित विजयी हुँदा नेकपा एमालेका नेता महेश बस्नेत 10,996मा सीमित भएका छन्। नेपाली काङ्ग्रेसका कवीर राणा 8,401, नेकपाका रामप्रसाद सापकोटा 1,323मा, नेकपाका रेशम वैद्य 3,753ले मत पाएका छन्। दर्शक महानुभावहरू, यो सँगै भक्तपुरमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यति बेला किल्ला गाडिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता माधव कुमार नेपालको पनि पत्ता साफ भएको छ। पुराना नेताहरूमा दर्शक महानुभावहरू अधिकांशले हार बेहोरे तापनि पुष्पकमल दाहाल प्रचण्डको चलाकीले भने यति बेला उनी सेफ जोनमा रहेका छन्। यता रौतहट क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजेश चौधरी विजयी भएका छन्। चौधरी 28,946 मतसहित विजयी भएका हुन्। यस्तै उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार अन्य अजय गुप्ताले 10,693 मत प्राप्त गरेका छन्। यसै क्षेत्रबाट 4 पटकसम्म जित निकालेका नेकपाका संयोजक माधव कुमार नेपालले 7,669 मत पाएका छन्। विजय चौधरी र नेपाल बीच 21,277 मतान्तर रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यति बेला 4 जनाले 50,000 भन्दा बढी मत ल्याएर विजयी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले निर्वाचनको जारी मतगणनामा 4 उम्मेद्वारले 50,000 भन्दा बढी मत प्राप्त गरेको र विजयी भएका छन्। चारैजना राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रहेका छन्। रासपाका डाक्टर लेखजङ थापाले रूपन्देही क्षेत्र नम्बर 3बाट 58,814 मत प्राप्त गर्दै सबैभन्दा बढी मत प्राप्त गरिरहेका छन्। उनले नेपाली काङ्ग्रेसका सुशील गुरुङलाई 50,379 मतान्तरले पराजित गरेका छन्। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीकै सुलभ खरेलले 56,550 मत प्राप्त गर्दै विजयी भएका छन्। उनले नेकपा एमालेका विष्णु पौडेललाई 43,689 मतान्तरले पराजित गरेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकै रुबिना आचार्यले मोरङ 6बाट 55,513 मत प्राप्त गरेर विजयी भएकी छन्। उनले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालालाई 42,663 मतान्तरले पराजित गरेकी हुन्। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रवि लामिछानेले 54,402 मत प्राप्त गर्दै विजयी भएका छन्। उनले नेपाली काङ्ग्रेसका मीना खरेललाई 39,838 मतान्तरले पराजित गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता बागलुङको निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुशील खड्काले 20,927 मतका साथ मत ल्याउँदै विजयी भएका छन्। दोस्रो स्थानमा दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसका उम्मेद्वार भीमबहादुर श्रीसले 11,944 मत प्राप्त गरेका छन्। नेकपा एमालेका उम्मेद्वार हिराबहादुर खत्रीले 8,640 मत प्राप्त गरेका छन्। यता राष्ट्रिय जनमोर्चाका उम्मेद्वार कृष्ण प्रसाद शर्मा अधिकारीले जम्मा 4,521 मत लिएका छन्। कुनै बेला राष्ट्रिय जनमोर्चाको वर्चस्व रहेको बागलुङमा नेपाली काङ्ग्रेसको पनि राम्रो पकड थियो। यसपटक रासपाले दुवै क्षेत्रको जित हासिल गरेको छ। यसैबीच बागलुङकै क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीकै सोम शर्मा 12,647 मतका साथ निर्वाचित भएका छन्। नेपाली काङ्ग्रेसका टेकराज पौडेल 11,868 मतसहित दोस्रो स्थानमा रहेका छन्। यता नेपाली कम्युनिस्ट पार्टीका ज्ञानमाथ गैरीले 10,709 मत प्राप्त गरेका छन् भने बागलुङमा यसपटक राष्ट्रिय जनमोर्चा र नेपाली कम्युनिस्ट पार्टीले चुनावी एकता गरेका थिए। क्षेत्र नम्बर 1 मा जनमोर्चा र 2 मा नेकपाका उम्मेद्वार रहेका थिए।
दर्शक महानुभावहरू, यसैबीच यता परम्परागत दलहरूले विरासत जोगाउन नसक्दा देशभर राष्ट्रिय स्वतन्त्र पार्टीको लहर आएको छ। दर्शक महानुभावहरू, यो सँगै प्रतिनिधि सभा सदस्यका लागि बिहिबार भएको निर्वाचनको मतगणना जारी छ। हालसम्म 56 स्थानको मत परिणाम सार्वजनिक भएको हुँदा 45 सिटमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जित निकालिसकेको छ भने अन्य दलले जम्मा 11 सिट मात्रै जितिरहेको अवस्था छ। रासपा देशभर हाबी हुँदा विघटित प्रतिनिधि सभाको पहिलो दल नेपाली काङ्ग्रेसले जम्मा 6 सिट मात्रै जित निकाल्न सकेको छ भने दोस्रो ठुलो दल नेकपा एमाले 2 सिट मात्रै ल्याएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले 2 सिट र स्वतन्त्र उम्मेद्वार एकजना विजयी भएका छन्। यी दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका 35 उम्मेद्वार काठमाडौँ क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बनेकी रन्जु नेउपाने लगायतका निर्वाचित बनिसकेका छन्। दर्शक महानुभावहरू, यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीको देशभर लहर जागिराखेको छ। यता भने दर्शक महानुभावहरू, डीपी अर्यालले मेरो प्रतिस्पर्धा कुशासन र भ्रष्टाचारसँग भएको डीपी अर्यालले बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 क्षेत्र नम्बर 9बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डोलप्रसाद अर्याल डीपी अर्यालले आफ्नो प्रतिस्पर्धा कुशासन र भ्रष्टाचारसँग हुने बताएका छन्। निर्वाचन कार्यालयबाट विजयको प्रमाणपत्र लिएपछि मतदातालाई सम्बोधन गर्दै उनले मुलुक अब समृद्धितर्फ अगाडि बढ्ने विश्वास समेत व्यक्त गरेका छन्। यो जित यस क्षेत्रको सबै मतदाताको हो। म सम्पूर्ण मतदाता र मेरा प्रतिस्पर्धी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। हामी यो चुनाव यात्रामा सँगसँगै हिँड्यौँ। उहाँहरू मेरो यात्रा तथा सहयात्री हुनुहुन्छ। मेरो प्रतिस्पर्धा भनेको भ्रष्टाचारीसँग मात्रै हो उनले बताएका छन्। त्यसैले मेरो प्रतिस्पर्धा कुशासन र भ्रष्टाचारीसँग हो, कुनै सहयात्रीसँग नभएको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ पनि एक पक्षीय अग्रता कायम गरेको छ। काङ्ग्रेस दोस्रो स्थानमा छ भने नेकपा एमालेलाई तेस्रो मत मिलेको छ। विजय भएपछि रवि लामिछानेले नागरिकसँग गरेका बाचा अनुसार सम्हालिएर अगाडि बढ्ने समेत उनले बताएका छन्। यो सँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको जितको लहर यता जुम्लालाई छोएको छैन, ज्ञानेन्द्र शाहीले जित्ने देखिए। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले हालसम्म 35 सिटमा विजय जित गरेको छ। 6 सिट जितेको नेपाली काङ्ग्रेस दोस्रो स्थानमा रहेको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम प्रारम्भिक मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशभर उल्लेखनीय अग्रता लिइरहेको छ। पछिल्लो अपडेट अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 36 सिट जितेको छ। यसले पुराना दलहरूलाई चुनौती दिएको छ, जसमध्ये नेपाली काङ्ग्रेस हालसम्म 6 सिटमा विजय बन्दै दोस्रो स्थानमा खुम्चिएको छ। प्राप्त पछिल्लो मत परिणाम अनुसार नेपाली काङ्ग्रेसबाट जित हासिल गर्ने उम्मेद्वारहरूमा डोटी 1बाट भरतबहादुर खड्का लगायतको विजय भएको जानकारी प्राप्त भएको छ। विशेष गरी दर्शक महानुभावहरू, यति बेला झापा क्षेत्र नम्बर 5 को निकै चासोको साथ हेरिएको मतगणना यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन विजयी भइसकेका छन्। तर दर्शक महानुभावहरू, 30,000 मत गन्न बाँकी रहँदै बालेन्द्र शाह बालेन विजयी भएपछि केपी शर्मा ओलीको लज्जास्पद हार भएको छ। दर्शक महानुभावहरू, यो सँगै झापा 5बाट बालेन्द्र शाह निर्वाचित भएका छन्, तर घोषणा गर्न बाँकी छ। केपी शर्मा ओलीको लज्जास्पद हार देखिएको छ भने झापामा सधैँका लागि नेकपा एमाले सकिएको छ। झापा 5बाट नेपालका अबका प्रधानमन्त्री बालेन्द्र शाह बालेन निर्वाचित भएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारी मतले हराएर बालेन्द्र शाह निर्वाचित भएका छन्। यो सँगै बालेनले नछोड्नुन्जेलका लागि सम्भवतः झापामा नेकपा एमाले विविधता रूपमै सकिएको छ। झापामै नेकपा एमाले पत्ता साफ भएपछि नेकपा एमालेका झोले कार्यकर्ताहरू स्तब्ध भएका छन्। यता केपी शर्मा ओलीको हार र बालेन्द्र शाहको जितसँगै बालेन प्रधानमन्त्री बन्ने निश्चित हुँदा झापालीहरू फेरि प्रधानमन्त्री पाइने भन्दै मक्ख परिरहेका छन्। दर्शक महानुभावहरू, यो सँगै नेकपा एमालेका अधिकांश नेताहरू बढारिएका छन्। दर्शक महानुभावहरू, फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा एमालेका अधिकांश उम्मेद्वार पराजित भएका छन्। त्यस्तै मतगणना जारी रहेका स्थानमा पनि केही पदाधिकारी पराजयको ढिलमा पुगेका छन्। 2079 मङ्सिरमा भएको निर्वाचनमा सबैभन्दा लोकप्रिय मत प्राप्त गरेको नेकपा एमालेका सबै पदाधिकारी यस निर्वाचनमा पराजित हुने अवस्था पुगेका छन्। शनिबार दिउँसो 1 बजेसम्मको मतगणनामा झापा क्षेत्र नम्बर 5बाट चुनावी प्रतिस्पर्धामा रहेका अध्यक्ष केपी शर्मा ओली बालेन्द्र शाह बालेनबाट पराजित भइसकेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेमा शक्तिशाली रहेर धेरै निर्वाचन रूपन्देहीबाट जित हासिल गर्दै आएका अर्का नेता उपाध्यक्ष विष्णु पौडेल यसपटक नराम्रोसँग पराजय भएका छन्। अर्का नेकपा एमालेका शक्तिशाली महासचिव शङ्कर पोखरेल पनि पराजयको डिलमा पुगिसकेका छन्। उनले हार स्वीकार गरिसकेका छन्। यसैबीच अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ पनि हार्ने निश्चित भएको छ। लमजुङमा उम्मेद्वार रहेका गुरुङले पछिल्लो मतगणना अनुसार जम्मा 14,800 मत ल्याएका छन्। उनी दर्शक महानुभावहरू रासपाबाटै हारेका छन्। गुल्मी क्षेत्र नम्बर 2बाट सधैँ विजयी हुँदै आएका नेकपा एमाले उपाध्यक्ष गोकर्ण विष्टले यसपटक हार बेहोरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार एवं पूर्व डीएसपी गोविन्द पन्थीले 16,967 मत ल्याउँदा विष्टले 16,406 मत मात्रै ल्याएका छन्। त्यस्तै मतगणनामा प्रतिस्पर्धाको दौडमा देखिएका एमाले उपमहासचिव लेखराज भट्ट राष्ट्रिय स्वतन्त्र पार्टीसँगै हारेका छन्। अर्का उपमहासचिव सचिव रघुजीर महासेठ पनि हारको निश्चितमा पुगेका छन्। मतगणना अनुसार प्रतिस्पर्धामै रहेका सचिव शेरधन राई पनि भोजपुरमा पछि परेका छन्। जेन्जी आन्दोलनपछि उनीहरूलाई प्रतिवाद गर्दै नेकपा एमालेको पार्टीलाई फेरि मूलधारमा फर्काउन महत्त्वपूर्ण भूमिका खेलेका एमालेका सचिव महेश बस्नेत पनि भक्तपुर 2बाट हारेका छन्। उक्त निर्वाचन क्षेत्रबाट रासपाका राजीव खत्रीले 34,702 मत ल्याउँदा बस्नेतले जम्मा 8,315 मत मात्रै ल्याएका छन्। त्यस्तै काठमाडौँ 4का उम्मेद्वार रहेका अर्का सचिव डाक्टर राजन भट्टराई रासपाका उम्मेद्वार पुकार बमसँग 20,000 मतले हारिसकेका छन्। यो सँगै दर्शक महानुभावहरू, नेकपा एमालेका सबै खम्बाहरू ढलेको अवस्था छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता सभापति गगन थापा 6000 भन्दा बढी मतले पछि परेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत सर्लाही क्षेत्र नम्बर 4मा मतगणना जारी रहेको छ। पछिल्लो मत परिणाम अनुसार नेपाली काङ्ग्रेसका सभापति गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंहसँग 6000 भन्दा बढी मतले पछाडि परेका छन्। सिंहले 16,227 मत ल्याएका छन्। थापा 9,674 मतसहित दोस्रो स्थानमा रहेका छन्। यसैगरी नेकपा एमालेका अमनेश कुमार यादवले 3,262 मत ल्याउँदा जनमत पार्टीका राकेश कुमार मिश्रले 1,022 मत मात्रै प्राप्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता तनहुँ क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले 20,955 मतसहित अग्रस्थानमा छन्। देशभर जितको लहर आइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्ले पनि तनहुँ 1मा भारी मतान्तरसहित पहिलो नम्बरमा रहेका छन्। हालसम्मको मतगणना अनुसार घन्टी चिन्हमा उम्मेद्वार वाग्ले 36,183 मतसहित सबैभन्दा अगाडि छन्। यस्तै उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराई 15,231 मतसहित दोस्रो स्थानमा छन्। वाग्ले र भट्टराईको मतान्तर 20,955 रहेको छ। यसले पनि दर्शक महानुभावहरू यति बेला नराम्रोसँग राष्ट्रिय स्वतन्त्र पार्टीले सबैलाई पछाडि दिएको छ। यसैबीच दर्शक महानुभावहरू, चितवन 1मा राष्ट्रिय स्वतन्त्र पार्टीको हरि ढकाल अगाडि छन्। चितवन निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरि ढकालले स्पष्ट अग्रता बढाइराखेका छन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनभावनाको कदर गर्दै आफूले जनतालाई दिएको बाचा अनुसार बाचा पूरा गर्न तर्फ लाग्ने बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेले जनभावना अनुसार काम गर्ने बताएका छन्। चितवन क्षेत्र नम्बर 2बाट दर्शक महानुभावहरू प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि प्रमुख निर्वाचन अधिकृतबाट विजय भएको प्रमाणपत्र लिएपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले राष्ट्रिय निर्माणलाई केन्द्रमा राख्ने समेत उनले बताएका छन् र जनताका जनभावना बुझ्ने प्रयास गर्ने पनि बताएका छन्। दर्शक महानुभावहरू, यता शिशिर खनालले विजय र्याली र सिन्दुर जात्रा गर्दिन अब काममा लाग्ने समेत उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, शेरबहादुर देउवासँग चुनाव लडेर चर्चित बनेका सागर ढकालले पनि जित निकालेका छन्। यसैबीच गुल्मी क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका सागर ढकालले 23,481 मत ल्याएर अग्रता कायम राखेका छन् र उनको जित पक्का भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणनामा निर्वाचन आयोगको पछिल्लो अपडेट अनुसार उनका प्रतिस्पर्धी पूर्व परराष्ट्र मन्त्री समेत रहेका एमालेका प्रदीप कुमार ग्यावालीलाई 10,840 मतले उनले पछाडि पार्दै उनी विजय भएका हुन्। यद्यपि विजय भने घोषणा गर्न बाँकी रहेको छ। गुल्मी क्षेत्र नम्बर 2 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका गोविन्द पन्थी विजय भएका छन्। एमालेका गोकर्ण विष्ट पराजित भएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशभर जनता यति बेला घन्टीको लहर, जनताले घन्टीको लहरलाई पताइदिएको अवस्था छ। जताततै घन्टीले यति बेला सिट अथवा जित निकालिराखेको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी प्रदर्शनका क्रममा भएका घटनाबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोग आइतबार फागुन 24 गतेसम्म प्रतिवेदन बुझाउने तयारीमा जुटेको छ। प्रतिवेदन बुझाउनु अघि अन्तिम रूप दिन आयोगका पदाधिकारीले शनिबार फागुन 23 गते पनि काम गरिरहेका छन्। प्रतिवेदन रुजुको काम भइरहेको आयोगका एक पदाधिकारीले जानकारी दिएका छन्। आज शनिबार प्रतिवेदन रुजु भइरहेको छ।